एमालेमा ओलीको निरंकुशता, विद्या भण्डारीलाई पार्टी अध्यक्षमा विराजमान गराउने टर्निङ प्वाइन्ट बन्ने सम्भावना, रावल, पाण्डे र तिमिल्सिनामाथि ओलीको कारबाहीले जन्माएको प्रश्न, के होला ओली र एमालेको भविष्य? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। आफ्नो मुख्य प्रतिस्पर्धी तथा संसदको सबैभन्दा ठूलो दलको समर्थनमा प्रधानमन्त्री बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यति बेला देशको सबैभन्दा शक्तिशाली व्यक्ति हुन्। सरकारका अलावा पार्टीभित्र पनि ओलीको दबदबा छ। त्यसैको पछिल्लो उदाहरण हो पूर्व उपाध्यक्ष समेत रहेका भीम रावल, स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिम्सिनामाथि बुधबारको सचिवालय बैठकले गरेको अनुशासनको कारबाही। प्रधानमन्त्री ओलीकै सहभागितामा बुधबार बसेको एमालेको सचिवालय बैठकले पूर्व उपाध्यक्ष रावलका अभिव्यक्तिहरूले पार्टीलाई बलियो बनाउन भन्दा पनि निरन्तर कमजोर बनाउने भएको भन्दै पार्टीको संगठित सदस्यबाटै निष्कासन गर्दा रावल सहितका नेताहरूले विवादित व्यवसायी मिन बहादुर गुरुङबाट केन्द्रीय कार्यालय भवन दान दिने निर्णयको सार्वजनिक आलोचना गर्दै रावल सहित स्थानीय कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिम्सिनाले समेत पार्टीको निर्णय उचित नभएको भन्दै निर्णय फिर्ता लिनुपर्ने मत सार्वजनिक गरेपछि कार्तिक पहिलो साता नै एक हप्ताको समय सीमा तोकेर स्पष्टीकरण सोधेकोमा पाण्डे र तिम्सिनाले समयमै स्पष्टीकरण बुझाए पनि रावलले भने स्पष्टीकरण समेत दिएका थिएनन्। पार्टीले सोधेको स्पष्टीकरण समयमै बुझाउने पाण्डे र तिम्सिनालाई 6 महिना जिम्मेवारीबाट हटाउने निर्णय हुँदा रावलको भने संगठित सदस्यता नै खारेज गरेपछि झण्डै 5 दशक एमालेमा रहेका उनको राजनीतिक यात्रामै ब्रेक लागेको छ। यो सँगै यति बेला एमालेभित्र अध्यक्ष ओली विरुद्ध जो उभियो त्यो सकिने अवस्था सृजना भएको छ। आफू विरुद्ध जो कोहीले दिने सामान्य खालका अभिव्यक्तिलाई पनि निकै गम्भीरताका साथ लिने ओलीले त्यसको तुस जति आफ्नै पार्टीका नेता कार्यकर्तामाथि पोख्न थालेका छन्। त्यसैको पछिल्लो उदाहरण हो एमालेको 10औं महाधिवेशनमा आफू विरुद्ध अध्यक्षको उम्मेदवारी दिएका रावललाई संगठित सदस्यबाटै निष्कासित गर्ने अप्रिय निर्णय। 10औं महाधिवेशनबाट सर्वसम्मत अध्यक्ष बन्ने ओलीको चाहनालाई चुनौती दिँदै ओली विरुद्ध नै उम्मेदवारी दिएका रावललाई यसअघि पार्टी गतिविधिबाट टाढा राख्दै अन्त्यमा पार्टीबाटै निष्कासित गरिदिएपछि यसले एमालेको आन्तरिक पार्टी राजनीति मात्रै तरङ्गित बनेको छैन। लामो समयदेखि एमालेको सक्रिय राजनीतिमा फर्किने साइत कुरेर बसेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका लागि टर्निङ पोइन्ट नै साबित हुने एमालेकै नेता कार्यकर्ताहरूको बुझाइ छ। त्यो किन पनि भने एमाले भित्र अहिले कसैले ओलीको निरंकुशतालाई चुनौती दिने सामर्थ्य राख्छ भने त्यो भण्डारी मात्रै हुन्। ओलीसँगकै आन्तरिक लडाईँपछि माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले एकीकृत समाजवादी गठन गर्नुका साथै एमालेमा माधव नेपाल समूहमै रहेका घनश्याम भूषाल पनि अहिले एकीकृत समाजवादीकै महासचिव बनेका छन्। कुनै बेला ओलीलाई एमालेको अध्यक्ष बनाउन सहयोग गरेका वामदेव गौतम समेत पटक पटक प्रयास गर्दा पनि ओलीले महत्त्व नदिएपछि यति बेला एकीकृत समाजवादीमा प्रवेश गर्ने औपचारिक प्रक्रिया प्रारम्भ गरिरहेका छन्। एमाले भित्रको यो विवादलाई नजिकबाट नियालिरहेकी पूर्व राष्ट्रपति भण्डारी भने पुष पहिलो साता पोखरामा आयोजित फेवा डायलगमा सहभागी हुँदै एक सातासम्म पोखरामै रहेर एमालेका नेता कार्यकर्तासँग 1 to 1 देखि सामूहिक भेटघाट गरिन्। एमालेका गण्डकी इन्चार्ज किरण गुरुङदेखि गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डे, पोखरा महानगरपालिकाकी उपमेयर मन्जु देवी गुरुङ सहित संघीय सरकारकै सूचना तथा संचार मन्त्री पृथ्वी सुब्बा गुरुङ, एमाले गण्डकी संसदीय दलका नेता खगराज अधिकारी, एमाले गण्डकी अध्यक्ष नवराज शर्मा, कास्की जिल्लाका नेता तथा एमालेका सांसद लगायतका प्रभावशाली व्यक्तिहरूसँग 1 to 1 तथा सामूहिक भेटघाट गर्दै पार्टीको सक्रिय राजनीतिमा आउने बारे स्पष्ट मुख नखोले पनि संकेत दिएको उनीसँग भेट गरेका एमालेका केही नेताहरूको दावी छ। पार्टी अध्यक्ष ओलीबाट एमालेमा पेलानमा परेका नेताहरूदेखि अवसरबाट वञ्चित परिएकाहरू समेत भण्डारीलाई एमालेको सक्रिय राजनीतिमा फर्काउन दौडधुप गरिरहेका छन्। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलदेखि उपप्रधान तथा अर्थमन्त्रीको जिम्मेवारी सम्हालेका उपाध्यक्ष विष्णु पौडेल, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ सहित कुनै समय ओलीको किचन क्याबिनेटका सदस्य मानिने गोकुल बास्कोटा सहित कर्ण थापा समेत भण्डारीलाई अध्यक्ष बनाउने दौडधुपमा लागिसकेका छन् भने बुधबारको घटनाक्रमपछि यो संख्या अझै बढ्न सक्ने एमालेकै नेताहरूको स्वीकारोक्ति छ। एमालेमा अहिले प्रधानमन्त्री ओली सहित महासचिव शङ्कर पोखरेल, उपमहासचिव विष्णु रिमाल लगायतका नेताहरू भने भण्डारीलाई एमालेको सक्रिय राजनीतिमा आउनबाट रोक्ने प्रयत्न गरिरहेका छन्। ओलीबाट असन्तुष्टहरूले भण्डारीलाई पार्टी अध्यक्ष बनाएर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित माधव कुमार नेपाल, झलनाथ खनालदेखि वामदेव गौतम समेतलाई भित्र्याएर ओली र प्रचण्ड मध्ये एकजना प्रधानमन्त्री र अर्को राष्ट्रपति बनाउने भन्दै पुनः वाम एकताको वातावरण निर्माण गर्ने भन्दै पार्टीमा आफ्नो पक्षमा माहौल बनाउन तम्सिएका छन्। एकातिर ओली विरोधीको पुनः वाम एकताको रटान र ओलीको निरङ्कुश प्रवृत्तिका कारण निकै उथल पुथल बेहोरी रहेको एमालेको आन्तरिक राजनीतिमा आफ्नो विरोध गर्नेहरूलाई रावल बनाइदिने ओलीको प्रष्ट संकेत र भण्डारी मार्फत ओली विरोधी गुट चलाउने असन्तुष्टको तयारीले अबको केही समय एमालेको पार्टी राजनीति निकै रोचक बन्ने अनुमान गरिएको छ। पार्टीको सचिवालय बैठक मार्फत भीम रावलको निष्कासन, बिन्दा पाण्डे र उषा किरण तिमसेनाको निलम्बनले पूर्व राष्ट्रपति विद्या भण्डारीलाई एमालेको सक्रिय राजनीतिमा फर्किने ढोका खोल्न लागेकै हो। कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।